जबरजस्ती गरिरहेको थियो। मैले त्यसो गरेँ। कहिले उफ्री चढ्ने, कहिले हात उफ्रिहाल्ने, कहिले उङ्गालो पार्ने, कहिले 20,000 रुपियाँ ज्यादै छिर्नुपर्छ, ज्यादै छिर्नुपर्छ। कुरा मिलेको बिराई बिराई आउँथ्यो, आउँदै खुट्टा चलाउँदै 3 दिन गर्थ्यो। गहनामा गरिनँ म उता टाढोबाट हेरिरहेको थिएँ।
नमस्ते दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ मजदुर खबर। मजदुर खबरमा म छु प्रकाश। रोल्पा जिल्लाको लुङ्ग्री 4 सालडाँडा म आज एक मानसिक सन्तुलन नभएकी महिलालाई एक व्यक्तिले यहाँ करनी गरेका छन्। करनी गर्दा गर्दै प्रत्यक्ष देख्ने आफ्नै छोराले आज हामीलाई यो रिपोर्टिङ दिएका छन्।
दर्शकहरू, हामी यति बेला लुङ्ग्री गाउँपालिका वडा नम्बर 4 को डाँडा भन्ने ठाउँमा आएका छौँ। तपाईँहरूले अनलाइनहरूबाट धेरै सुन्नुभएको समाचार, हेर्नुभएको समाचार, जो मिना विष्टलाई करनी गरेको समाचार तपाईँहरूले देख्नुभएको छ। र अहिले हामी घरमा आइपुग्दाखेरि मिना विष्ट अहिले यहाँ हुनुहुन्न, सुलिचौर पुग्नु भएको छ भन्ने खबर प्राप्त भइसकेपछि हामी घरमा आइसकेपछि कोही नभएको अवस्थामा बाबुलाई भेटेका छौँ। यो घटनाको बारेमा सबै मलाई थाहा छ भनेर भनिसकेपछि म बाबुसँग जोडिन खोजिरहेका छौँ। के छ तिम्रो नाम के हो बाबु? विष्ट।
पुष्पलाल विष्ट।
कतिमा पढ्छौ?
पाँचमा।
मम्मी चाहिँ कता जानुभएको छ आज?
मम्मी सुल्जा।
किन जानुभएको?
छैन तल सुल्जाको
त्यो दिन के भएको थियो बाबु, थाहा छ अलिअलि?
थाहा छ।
के के थाहा छ?
राति आउनु भएको थियो।
कतिजना आउनु भएको थियो?
एकजना आउनु भएको थियो।
यता हेर बाबु,
एकजना आउनु भएको थियो। खुट्टा चढाउने, अन्त उब्री चढ्ने 3 दिन गर्छौ, उहाँलाई पार्ने 3 दिन गर्छौ।
एक्लै आउनु भएको थियो?
एक्लै आउनु भएको थियो। फेरि पछाडि उतै आउनुभयो।
के भन्ने साइनो पर्छ तिम्रो चाहिँ? के भन्छ त्यो एक्लै आएको?
जेठो भाइ।
ए बाजे सुत्नु भएको थियो?
बाहिर तल तल्लो भएर सुत्नु भएको।
तल्लो घर सुत्नु भएको थियो। तिमीले कसरी थाहा पायो त्यति बेला त्यहाँ
म उँभो माथि सुतिरहेको थिएँ।
तल सुतिरहेको
तल्लो सुतिरहेको थिएँ, तल थाहा भएन।
थियो? तल थाहा पायो अनि हेर्न आयो।
हेर्न आएँ।
हेर्न आउँदाखेरि कस्तो अवस्थामा हुनुहुन्थ्यो तिम्रो मम्मी र उहाँ जो तिम्रो ठुलो बाबा के के गरिरहनु भएको थियो?
खुट्टा उफ्री चढाउँथेँ, यसो हेरेर यसो हेरेर चढाउँथेँ, त्यसो हेरेर यस्तो गर्थेँ। उता के भन्छ
तिम्रो मम्मीले त्यो बेला के भन्नुभयो अथवा के भन्नुभयो?
भइहाल्यो।
के भन्नुहुन्थ्यो?
ऊ के बुहारी बुहारी हुनेसँग नि, बुहारी हुनेसँग किन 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 आएको भन्ने।
किन आएको भन्नुहुन्थ्यो? कति बजेतिर हो बाबु? रातको समय नै हो नि?
रातको समय 2 बजे हो कि
ए त्यत्रो बजे थियो?
2 बजीदेखि फर्क्यान्, 12 बजीदेखि यहाँ आइपुग्यौँ।
रातको 12 बजे आउनुभएको थियो, 2 बजे चाहिँ त्यस्तो हरकत गर्नुभयो होइन?
2 बजीतिर फर्किनु भयो।
2 बजीतिर फर्क्यौँ।
अनि तिम्रो मम्मीले जेठाजु पर्ने पनि यहाँ किन आएको भनेर भन्दाखेरि तिम्रो ठुलो बाबाले के भन्नुभयो?
बोल्नु
बोल्नु भएन।
बोल्दै बोलेनन्, तिम्रो ठुलो बाबा बोलेनन्।
बोल्दै बोल्नु
कहिले हात माथि गराउने, कहिले तल गराउने होइन, अनि खुट्टा चढाउने, अनि आफू पनि त्यो अरू अन्य कामहरू पनि गर्ने, त्यस्तो गरेको थिएँ। तिमीले देखेकै हो।
देखेको
तिम्रो मम्मीले तिमीलाई बाबु यस्तो भयो उस्तो भयो भनेर के भन्नु खबर गर्नुभयो?
बोल्थेँ।
के के भन्नु?
के भन्नुभयो?
ओ पुस्ला यहाँ डिङ्गा ल्याइदिए यिनीहरूले उसमा टर्नु पछि हुनु।
कुट्छु भन्नुहुन्थ्यो, पिट्छु भन्नुहुन्थ्यो?
अनि
डिङ्गाले हानेर पुग्छु अहिले तँलाई भन्ने भन्नुहुन्थ्यो।
च्यो सर तल च्यो।
अर्को दिन को को आउनुभयो यहाँ गाउँमा मिलाउने कुराहरू गर्नको लागि को को आउनुभयो?
दुर्गे विष्ट,
हजुर,
पुस्टे विष्ट, इन्द्रे खड्का,
ल ठिक छ। कतिजना आउनुभयो?
कतिजना थिए
ल उता नहेर, उता नहेर, ल तपाईँ नबोल्नुहोस्।
उता नहेर, कतिजना आएको थियो?
कतिजना आउनुहुन्थ्यो जम्मा जम्मी यहाँ कुरा मिलाउन आएको?
जम्मा जम्मा जम्मी मात्रै
पुस्टे विष्ट,
जम्मा
भन्नुहोस्,
कतिजना मान्छे आएको
टोटल कति?
नाम नभन्नुहोस् है,
थियो गनेर भन न, नाम त तिमीलाई सबैको कण्ठ छैन नि त।
नाम नभने पनि हुन्छ। कतिजना आउनुभएको थियो भन्नु त?
8-10 जना थिए,
तृतीय।
8-10 जना जति थिए।
अनि पैसा कति पाउनुभयो आमाले?
आमाले 4000,
4000मा बाजेले कति पाउनुभयो?
बाजेले 1000।
अनि 500।
500।
बाजेले 500, आमाले 4000।
त्यहीमा कुरा मिलाइदिएको?
त्यहीमा अरू फेरि सबै तिन मिलायो।
कोषमा आयो
अनि कसले लग्यो?
कुन पैसा कसले लग्यो?
त्यो पैसा त्यो कोषमा जम्मा भयो।
कोषमा जम्मा भयो नि,
कुन कोष हो? के संस्थामा?
सस्ता पनि थाहा भएन।
कस्तो कोष हो त्यो? कोष भन्ने तिमीलाई थाहा छैन है?
थाहा छैन।
थाहा छैन है।
थाहा छैन
अनि त्यो कोषमा जम्मा गर्ने पैसा उठाएको हो अरे त्यो?
तिम्रो मम्मीलाई तिम्रो बाजेले लगेर
तिम्रो मम्मीलाई करनी गर्ने अनि त्यसैमा फेरि अनि पैसा उठाएर जुन करनी गर्ने व्यक्तिसित पैसा उठाइसकेपछि अनि जुन पीडित हो त्यसलाई पो पैसाको खाँचो छ, त्यसलाई पैसा दिने हो भनेपछि कोषमा हाल्ने यहाँका वडा सदस्यहरूले हालेका हुन् अथवा गाउँका अरूले पनि कोषमा पैसा जम्मै गर्नुपर्छ भन्थे। अनि तिम्रो आमाले के भन्नुभयो त?
आमाले के भन्नु?
केही बोल्नु भएन? त्यति बेला के भन्नुहुन्थ्यो? त्यति बेला त्यो वडा अध्यक्षहरूलाई, सदस्यहरूलाई, अरू अन्य यहाँ गाउँका भद्र भलादमीहरूलाई के के भन्नुभयो?
त्यो बेला के भन्नु?
20,000 रुपियाँ जारी छिर्नुपर्छ, जारी छिर्नुपर्छ। अब कुरा मिलेको
20,000 जारी छेर्नुपर्छ,
कुरा मिलिहाल्छ।
कुरो मिलिहाल्छ भने। अनि जारी छेर्ने अनि कुरो मिलिहाल्छ अरे। अनि तिम्रो मम्मीलाई जारी तिर्ने अनि त्यसो कुरो मिलिहाल्छ भने।
हामी चाहिँ हाम्रो माइतो बाजेले फेरि नगरे
जस्तो गाउँमा चाहिँ कुरा मिल्यो बाबु होइन, त्यसपछि प्रहरीलाई खबर गर्ने अथवा यो कुराहरू चाहिँ समाचारमा बाहिर ल्याउने कसले गर्यो तपाईँले केही थाहा?
बाजेले गरे।
बाजेले भन्नुभयो हामीलाई अन्याय भयो भनेर चाहिँ उहाँ चाहिँ लाग्नुभयो, आवाज उठाउनुभयो, त्यसपछि यो कुरा बाहिर आयो है। पुलिसमा पनि खबर गर्नुभयो बाजेले नै? ए
घरको बाजे हो कि माइतको बाजे हो?
माइतो बाजे।
माइतको बाजे। अनि घरको बाजे पनि फस्नु भएको छ अरे भन्ने कुरा सुन्ने के हो?
घरको बाजे, यहाँ घरको बाजे खोज्नु भएको छ।
घरको बाजे पनि फस्नु भएको छ होइन? त्यो काण्डमा फसिनु भएको छ होइन?
माइतो बाजे खोज्नु भएको
अनि यो पुलिसलाई बोलाउने यो गर्ने चाहिँ माइतको बाजेले गर्नुभयो?
भनेपछि तिम्रो त्यो बेला को को थियो घरमा बाबु?
छ। घरमा
साँझ
साँझ मम्मी म दुइटा बहिनी थियो।
बहिनी, तिमी अनि बहिनीहरू माथि सुतेको थियो।
बहिनी एउटा मम्मीसँग सुतेको थिएँ, म एक्लैमा यतामा सुतेँ।
बहिनीहरू ने कराउने गरेन त्यो बेला?
कराउनु गएनन्, रुन गएनन्, पछाडि म कराएपछि
सुतिसकेका थिए। अनि मामाको घर चाहिँ कहाँ पर्छ बाबु?
यता सान्टुपट्टि।
कति टाढा हो?
यहाँबाट लगभग एक आधी घन्टासम्म पुग्छ।
तिम्रो बाबा के हुनुहुन्छ, कहाँ हुनुहुन्छ?
मेरो बाबा कहाँ हुनुहुन्छ?
काम गर्न जानुभयो, बाहिर हुनुहुन्छ होइन? तिम्रो बाबाले यो कुरा थाहा पाउनु भएको छ कि नै?
थाहा भयो भने छैन।
थाहा पाउनु भएन नि? फोन गर्छ कि नै कहिले कहिले?
गर्नु
मोबाइल छैन घरमा?
अब जब गाउँमा कुरा मिल्यो, यो खबर सुने मामा घर थाहा पाउनुभयो होइन, त्यसपछि बल्ल पुलिस रिपोर्ट गर्नुभयो है। योभन्दा अगाडि पनि गाउँघरमा यस्तो कुरा मिलाउने यस्तो अपराधहरू हुने भएको थियो थिएन, थाहा पाउनुहुन्छ तपाईँले केही?
भएन।
त्यस्तो थाहा छैन।
त्यो थाहा भएन।
अरू केही छ?
के छैन।
छैन,
ल त्यसो भए बाबु होइन, तिम्रो मम्मीलाई करनी गर्ने तिम्रो जो ठुलो बाबा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ कस्तो खालको सजाय होस् भन्न चाहन्छु। अनि तिम्रो मम्मीलाई चाहिँ होइन त्यो 4000 रुपियाँ दिएर अनि बाजेलाई 500 रुपियाँ दिएर कुरा मिलाइदिनलाई कस्तो खालको चाहिँ कारवाही होस् भन्छौ, के भन्छौ? जस्तै तिम्रो मम्मीले उनीहरूले नराम्रो काम गर्यो नि त होइन, नराम्रो काम गरिसकेपछि फेरि कुरा मिलाइदियो अरूले होइन, मिलाइसकेपछि त नराम्रो भयो नि त, नराम्रो भइसकेपछि तिमीलाई चाहिँ उनीहरूलाई चाहिँ यस्तो कारवाही हुनुपर्छ, जेलै हालिदिनुपर्छ होइन, उनीहरू चाहिँ पछि आएर फेरि यस्तै गर्छ भन्ने हो अथवा के हो, के भन्छौ?
त्यस्तो।
थाहा छैन, थाहा छैन, बच्चा थाहा छैन यस्तो कुरा। ल ठिक छ, ठिक छ।